म आफै पनि एउटा छोरीको बाउ हो।
यो रुन्चे च्याखेले चाहिँ केपी ओलीले 14 वर्षका बालबालिका मार्ने आदेश किन दिए, उसको सन्तान छैनन्, उसलाई सन्तानको माया छैन, मेरो त छोरी छ भनेर चाहिँ नि रबासी गरेर एउटा भिडियो बनाएको रहेछ। सुने केटा, तँलाई पनि त तेरो छोरीको मात्रै माया रहेछ नि त। तँ चाहिँ ती बालबालिकाहरू सडकमा मर्दाखेरि गएर सहयोग गरिस्, घाइते हुँदा गएर उठाएर तैँले उपचार गर्न लगिस्, अस्पताल लगिस्। अझै पनि कति बिरामीहरू चाहिँ अस्पतालमा छन्, त कहिले गएर त्यहाँ गएर हेर्न गएको छस्? त घरमा बसेर ट्याउ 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 हुटी ट्याउ कराए जस्तो हुँदैन के भाइ, बुझिस्? मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्न नखोज के भाइ, बुझिनस्? तैँले चाहिँ के गरे जस्तो भन् त? तँलाई त्यति धेरै माया लाग्थ्यो बालबच्चाको भने गरिस् के? त नेपालमै छस् होइन र? खोइ हिजो अस्ति चाहिँ नि त्यो भाइ बहिनीहरूको दाह संस्कार गरियो, तँ त नेपालमै छस्, खोइ त्यहाँ गइस् त? अहिले रबासी गरेर हुन्छ भाइ? अरूलाई भन्न नि धेरै सजिलो छ क्या, तर व्यवहारमा उतार्न गर्न धेरै गाह्रो छ भाइ, बुझिस्? तेरो चाहिँ अब फेसबुक र युट्युब कमाउने भाँडो हो, अनि केपी ओलीले अब मेरो कमाउने भाँडो नै उडाइदिने भयो भने पछाडि तेरो रबासी हो क्या, अरू केही पनि होइन। काम गरेर खान सिक भतुवा, काम गर मादर चोत। मान्छेलाई ढाँटेर हावादारी फैलाएर कतिन्जेल पेट पाल्छस्? तेरो पनि फेरि दिन आउँछ, फेरि याद गर। अनि त्यो 80 केजी सुन, 2 बोरा सुन कता गयो? त्यसको भिडियो चाहियो हामीलाई, देखाउन पर्यो, त्यत्तिकै बोलेर हुँदैन भाइ, बुझिस्? र तँलाई म कुकुरले हड्डी छोड्ला? छोड्दैन केटा यार। मैले खेदाउन थालेपछि खेदाएको खेदाइ खेदाएको खेदाइ हो म त फेरि। जबसम्म टुङ्गो लगाउँदिनँ नि तबसम्म म छोड्दिनँ, याद गर है। कुरा बुझ पानखा, तँ झापाली रहेछस् होइन, म चाहिँ फेरि झापाली पनि हो, यता मोरङको पनि हो, म चाहिँ फेरि दुइटै हो फेरि, याद गर है, गाह्रो छ नि।